दर्शकवृन्द नमस्कार। जेनजीको एउटा समूह बृहत भर्चुअल बैठकमा 3200 भन्दा बढी सहभागी, के के हुँदैछ त भर्चुअल बैठकमा निर्णय आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, जेनजी समूह र प्रधान सेनापतिबीच राति वार्ता, कुन कुन विषयमा कुराकानी भयो, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, शेरबहादुर देउवाको दम्पति अस्पतालमा यस्तो अवस्थामा के भन्छ त अस्पताल, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, आधारभूत सेवा प्रवाहको भर्चुअल छलफल गर्दै मुख्य सचिव वैकुण्ठ अर्याल। दर्शकवृन्द, कैदी बन्दी भाग्न खोजेपछि दिल्ली बजार कारागारमा सेनाको मोर्चा, त्रिभुवन विमानस्थल अनिश्चितकालीनका लागि बन्द। नेपालको आगामी बाटो सेना र जेनजी प्रतिनिधि बीच सहमति जुटाउन किन ढिलाइ? दर्शकवृन्द, सर्लाहीको मलङ्गा कारागारको अवस्था तनावपूर्ण, सयौँ राउन्ड अश्रु ग्यास प्रहार। दिल्ली बजारमा कैदी बन्दीको नारा, रवि मात्र नागरिक होइनन्, जेनजी आओ हामीलाई पनि बचाऊ। अल्पत्र विदेशी नागरिकलाई उद्धारका लागि सामान्य गर्न आग्रह। आखिर कसले गर्यो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। पोखरामा जलाइयो घरमा फेला पर्यो एउटा शव र जेनजी पर्सन रासपा र माओवादी भूमिका शङ्कास्पद भन्दै किन भइरहेको छ आलोचना, आउनुहोस् यसमा पनि सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। राष्ट्रपति र नेपाली सेनाले वार्ताका लागि बोलाएपछि अहिले जेनजीहरू आफ्नो एजेन्डाहरू बनाउन भर्चुअल छलफलमा जुटेका छन्। डिस्कोर्डबाट 3200 भन्दा बढी युवाहरू एजेन्डामाथि छलफल गरिरहेका छन्। छलफलमा उनीहरूले अब कसरी अगाडि बढ्ने र शासकीय स्वरूप कस्तो हुने र कार्यकारीको शासन अवधि कति हुने र भन्ने लगायतका विषयमा छलफल गरिरहेका छन्। यस्तै उनीहरूले वार्ताका लागि कसलाई पठाउने, नेतृत्वमा कसलाई अगाडि बढाउने भन्ने विषयमा पनि आन्तरिक छलफल गरिरहेका छन्। दर्शकवृन्द, संसद विघटनपछि अब कति अवधिमा निर्वाचन हुने विषय पनि छलफलमा छन्। भर्चुअल छलफलमा खास गरी संसद विघटन हुनुपर्ने, संसद विघटन कम्तीमा 6 महिना र बढीमा 1 वर्षमा निर्वाचन हुनुपर्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्ने, प्रधानमन्त्रीको कार्यकाल 4 वा 5 वर्षको हुने र एकजना व्यक्ति बढीमा 2 कार्यकाल वा 8 वा 10 वर्ष मात्रै प्रधानमन्त्री हुन पाउने लगायतका बुँदाहरू सहमति जुटाउने प्रयास भइरहेको छ। दर्शकवृन्द, एकैचोटि भर्चुअल बैठकमा 3200 भन्दा बढी सहभागीहरू आएका छन्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नखु कारागारबाट निस्किएसँगै देशभरका कैदीहरू निस्कने क्रम चलेको छ। पछिल्लो पटक काठमाडौँको दिल्ली बजार कारागारबाट सयौँ कैदी बन्दी भाग्न खोजेपछि नेपाली सेनाले हस्तक्षेप गरेको छ। कैदीहरू जेलबाट भाग्न खोजेपछि कारागार परिसर र सडकमा सबै सेनाले मोर्चाबन्दी कसेको छ। अहिले भाग्न लागेका कैदीलाई रोकेर सेनाले कारागार क्षेत्रलाई नियन्त्रणमा लिइसकेको छ। दर्शकवृन्द, यस्तै कैदीबन्दीहरू निस्किएपछि दिल्ली बजार कारागारको अवस्था तनावग्रस्त बनेको छ। नेपाली सेनाले घेरा हालेर रोक्ने प्रयास गरे पनि कैदीबन्दी गेट अगाडिको सडकमै निस्केर नारा लगाइरहेका छन्। उनीहरूले राजसभा सभापति रवि लामिछानेले छाड्ने, आफूहरूलाई चाहिँ भित्र राख्ने भनेर प्रश्न समेत गरेका छन्। रवि मात्रै देशको नागरिक हो र भन्ने प्रश्न गरेका कैदीबन्दीहरूले जेनजी आऊ हामीलाई पनि बचाऊ भनेर नारा लगाइरहेका छन्। कतिपयलाई प्रहरीले पैसा खाएर भगाइसकेको र आफूहरू निर्दोष रहेको उनीहरूको जिकिर रहेको छ। उनीहरूलाई नेपाली सेनाले घेरेर राखेको छ। सेनाको घेराबाट निस्किन नपाएपछि उनीहरूले कारागारमै आगो दन्काएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजीको प्रदर्शनकारीको कुटाइबाट सक घाइते भएका नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा उपचार छाउनी स्थित सैनिक अस्पतालमा भइरहेको छ। समाचार स्रोतका अनुसार उनको स्वास्थ्य अवस्था खतरामुक्त छ। नेपाली सेनाको निगरानीमा रहेका सभापति देउवासहित उनकी पत्नी आरजु देउवाको पनि त्यही उपचार भइरहेको छ। मङ्गलबार जेनजी प्रदर्शनकारीहरूले बुढानीलकण्ठ स्थित निवासमा प्रवेश गरेर देउवा दम्पतिमाथि कुटपिट गरेका थिए। पछि देउवा दम्पतिलाई सेनाले उद्धार गरी छाउनी लगेको थियो। देउवा दम्पतिको शरीर रक्ताम्य भएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। दर्शकवृन्द, आउनुहोस् जेनजी पुस्ताको माग बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर उत्पन्न शून्यताको अवस्थामा नेपालको आगामी बाटो के होला भनेर सर्वत्र चासोको बढेको छ। अन्यलबीच नेपाली सेनाले हिंसात्मक अवस्थालाई नियन्त्रणमा लिएको छ भने आगामी मार्गचित्र तय गर्न विभिन्न क्षेत्रसँग छलफल गरिरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल नेपाली सेना र विभिन्न सुरक्षा निकायले जेनजीलाई आन्दोलन छाडेर वार्तामा आउन आह्वान गरेपछि जेनजी प्रतिनिधि सेनाको सम्पर्कमा आएका छन्। दर्शकवृन्द, मंगलबार साँझदेखि बुधबार बिहानसम्म विभिन्न चरणमा जेनजीका प्रतिनिधिसँग प्रधान सेनापति अशोक राज सिगदेलले वार्ता गरिरहनु भएको छ। अनौपचारिक वार्ता क्रममा जेनजी प्रतिनिधि औपचारिक वार्ताका लागि संसद विघटन शर्त राखेका छन्। काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बालेनले पनि आन्दोलन रोकेर वार्तामा आउन जेनजी पुस्तालाई आह्वान गरिँदै वार्ताका लागि संसद विघटनको शर्त राखेका थिए। उनले लेखेको थिए, याद रहोस्, वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्छ। दर्शकवृन्द, संसद विघटनका लागि सेनाले मात्रै तयार भएर हुँदैन। संसद विघटन औपचारिक घोषणा राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुपर्छ। तर राष्ट्रपति पौडेल तत्कालै संसद विघटन गर्न तयार नहुँदा औपचारिक वार्तामा ढिलाइ भइरहेको स्रोतले जनाएको छ। जननिर्वाचित संसद विघटन हुँदा थप शून्यता र सङ्कट निम्तने भन्दै तत्कालीन समस्याको समाधान र नयाँ सरकार गठन गरेपछि मात्रै संसद छलफल गर्नुपर्ने राष्ट्रपतिको मनसाय रहेको बताइन्छ। तर जेनजी प्रतिनिधि संसद विघटनलाई आधारभूत मागको रूपमा अघि सारेका छन्, जसले गर्दा औपचारिक वार्ता सुरु हुन सकेको छैन। यसरी संसद विघटन कुरा अड्किएका बेला सेनाले जनधन क्षति हुन नदिन सुरक्षामा ध्यान दिएको छ। सेनाको बुधबार दिउँसो देशभर निषेधाज्ञा र राति कर्फ्यू आदेश जारी गरेको छ। दर्शकवृन्द, निषेधाज्ञाको बेला घर बाहिर ननिस्कन आग्रह गर्ने र सम्झाइ बुझाइ गर्दा कम बल प्रयोग गरिन्छ भने कर्फ्यूको बेला सिधै गोली हान्ने अवस्था पनि हुन्छ। यसरी सेनाले परिस्थितिलाई नियन्त्रणमा लिन खोजिरहेको छ। सैनिक प्रवक्ता राजाराम बस्नेतले वार्ताको लागि बुधबार बिहानैदेखि सम्बन्धित पक्षसँग सामान्य भइरहेको पनि जानकारी दिनुभएको छ। दर्शकवृन्द, यता नेकपा एमालेका सचिव योगेश भट्टराईले पार्टी नेतृत्व पुनर्गठन प्रस्ताव गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत बिहिबार आफ्नो धारणा सार्वजनिक गर्दै उनले एमालेको नेतृत्व पुनर्गठन प्रस्ताव गरेका हुन्। पार्टी सङ्गठन नेतृत्वको नयाँ ढङ्गले पुनर्गठन गरौँ, नेता भट्टराईले लेखेका छन्। यो काम होसियारपूर्वक गरौँ जसले हाम्रो पार्टी एकता कायम गरोस्। उनले एमाले नेता कार्यकर्ता सम्बोधन गर्दै आफूहरू ऐतिहासिक गम्भीर सङ्कटको अवस्थामा रहेको बताएका छन्। उनले देश र समाज भयानक अस्थिरतामा पुगेको टिप्पणी पनि गरेका छन्। हामी यति बेला ऐतिहासिक गम्भीर सङ्कटमा अवस्थामा छौँ। देश र समाज भयानक र अस्थिरतामा छ, भट्टराईले भनेका छन्। हामी सबै तनावमा छौँ। यस्तो अवस्थामा उत्तेजनामा आएर गरिने निर्णय हामीलाई सही ठाउँमा पुर्याउँदैन। नेता भट्टराईले पार्टी र देश निर्माणका लागि 10 बुँदे प्रस्ताव पनि अघि सारेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सर्लाही मलङ्गवा कारागारको अवस्था तनावपूर्ण बनेको छ। सदरमुकाम मलङ्गवा स्थित कारागारमा रहेको कैदीबन्दीहरूको जेलको पर्खाल फुटाएर भाग्न खोजेपछि अवस्था तनावपूर्ण बनेको हो। जेनजी आन्दोलनको मौका छोप्दै बुधबार बिहानी कैदीबन्दीले कारागारभित्र प्रदर्शन गर्दै जेलको पर्खाल भत्काउन लागेपछि नेपाली सेना सहितको सुरक्षाकर्मीले स्थितिलाई नियन्त्रणमा लिन सयौँ राउन्ड अश्रु ग्यास प्रहार गरेको प्रहरी प्रवक्ता डिएसपी सरोज राईले बताएका छन्। कैदीबन्दी कारागारको माथिल्लो तलामा आगो समेत लगाएर कारागारबाट भाग्न पर्सन तोडफोड सुरु गर्न थालेपछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी अवस्था नियन्त्रण लिन अश्रु ग्यास चलाउनु परेको डिएसपी राईले बताएका छन्। कैदीबन्दीले गरेको आगो निभाउन दमकलको मद्दतबाट सुरक्षाकर्मीको सहयोगमा नियन्त्रणमा लिएको छ। कारागारमा विवादित तपस्वी रामबहादुर बमसहित 300 जनाभन्दा बढी कैदबन्दी छन्। बमजनका समर्थकहरूले बाहिरबाट दल बलसहित आएर कारागारबाट कैदबन्दीहरू भगाउन लागेको स्थानीयको भनाइरहेको छ। दर्शकवृन्द, नेपाली सेनाले विद्यमान जटिल परिस्थितिका कारण अल्पत्र परी उद्धार लगायत सहयोगको पर्खाइमा रहेका विदेशी नागरिकलाई नजिकको सुरक्षा निकायमा सम्पर्क गर्न आग्रह गरेको छ। सेनाले आज सूचना मार्फत अल्पत्र परेको अवस्थामा नजिक तैनात सुरक्षाकर्मी सहयोग लिन अनुरोध गरेको सूचना भनिएको छ। त्यस्ता विदेशी नागरिकसँग सम्बन्धित होटल, पर्यटन व्यवसायी वा अन्य सङ्घ संस्थाले उद्धार तथा सहयोगका लागि आवश्यक सामान र सहजीकरण गर्नुहुन समेत अनुरोध गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल सरकार र मुख्य सचिव एकनारायण अर्याल आधारभूत सेवा प्रवाहलाई सहज बनाउने विषयमा सचिवहरूसँग छलफल गर्दैछन्। मुख्य सचिव अर्यालले सचिवहरूसँग भर्चुअल बैठक आयोजना गरेका छन्। वर्तमान असहज परिस्थितिमा न्यूनतम आधारभूत सेवा प्रवाहलाई सहज बनाउने विषयमा मुख्य सचिव अर्यालले सचिवहरूसँग भर्चुअल बैठक आयोजना गरेको गृह मन्त्रालय प्रवक्ता आनन्द काफ्लेले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पोखरा मङ्गलबार प्रदर्शनकारीले जलाएको घरमा शव फेला परेको छ। मङ्गलबार दिउँसो प्रदर्शनकारीले गण्डकीको सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापा घर होटल र उनका भाइ ध्रुव थापाको अटो सोरुममा आगजनी गरेका थिए। सोही स्वरूप रहेको घरमा एक महिला मृत फेला परेकी छन्। उनको शव प्रहरीले लगेको छ। स्थानीयका अनुसार मृत महिला सोही घरमा काम गर्दै आएकी थिइन्।
दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। 2 दिनसम्म चलेको जेनजी प्रदर्शन क्रममा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको भूमिकामा शङ्कास्पद भन्दै आलोचना भइरहेको छ। प्रदर्शन पछिल्ला घटनाक्रमलाई लिएर सामाजिक सञ्जालमा जेनजी प्रदर्शन पूर्व योजना अनुरूप गरिएको र त्यसमा रासपा र माओवादीको भूमिका शङ्कास्पद रहेको भन्दै आलोचना भइरहेको छ। रासपा र माओवादीसँग जोडेर प्रदर्शनमा भएको तोडफोड, आगजनी, कारागारमा रहेको कैदी भगाउने कार्य पूर्व योजना अनुसार नै भएको आरोप समेत लगाइएको छ। एउटा पोस्ट नै तयार पारेर त्यसलाई सामाजिक सञ्जालमा सेयर गर्न र पोस्ट गर्ने क्रम बढ्दो छ। विशेष गरी रेणु दाहाल घरमा कुनै आक्रमण नहुनु, प्रचण्ड सार्वजनिक रूपमा गायब हुनु, माओवादी नेताहरू तोडफोड नहुनु र अगस्त 20मा प्रचण्डले नक्कु जेलमै गएर रवि लामिछाने भेट्नु जस्ता घटनाले शङ्का पैदा गरेको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले टिप्पणी गरेका छन्। यस्तै टिकटकबाट नेपोटेन ह्यासट्याग हटिनु, रासपाका सबै नेताहरूले सामूहिक रूपमा राजीनामा दिनु, रविलाई जेलबाट निकाल्न गरिएको हतार, मिति सच्याइएको तयार कागजसहित रविको रिहाई हुनु, यी सबै कुरा योजनाबद्ध भएको भन्दै आलोचना भइरहेको छ। सामाजिक सञ्जालमा सेयर उक्त पोस्टमा सोधिएको छ, देश अवस्थित भइरहेका बेला रवि छुटाउने त्यो कागज कसले तयार गर्यो? साथै जेलबाट निस्किन साथ सरकार गठन गर्न गरेको तयारी, जेल नम्बर 18 का कैदी छोड्दा उत्पन्न त्रास, रातभर भएका चोरी डकैती र आगलागी योजनाबद्ध प्लेटको हिस्सा त होइन भन्दै सामाजिक सञ्जालमा भाइरल भएको छ।